सपोर्ट थिएन, किन मेरो बुवा पनि राष्ट्रिय प्लेयर नै हो। मैले खेलेँ, यत्रो वर्ष खेलेँ, मैले केही गर्न सकेन भलिबलमा र त नलाग भन्नुभएको थियो। तर मैले त्यो बाटो किन रोजेँ भने चाहिँ मेरो बुवालाई अहिले पहिला त्यस्तो थियो होला, तर आगामी अहिलेको जुन जेनेरेसन छ, जुन अहिले भलिबलमा राम्रो हुँदै गएको छ, त्यो देखाउनलाई भए पनि मैले यो बाटो रोजेँ र आज मैले जुन बेस्ट प्लेयर पाएर मेरो बुवा एकदम खुसी हुनुहुन्छ होला, धेरै सम्झिन्छ। मैले स्ट्रगल गरेँ अनुसारको अहिलेसम्म जुन मैले पाएको थिएन, जुन रिजल्ट मैले पाएको थिएन र जुन स्ट्रगल अब प्लेयरले, जुन प्लेयरलाई पनि आफू बेस्ट हुन मन लाग्छ, आफूले गरेको मेहनत गरे अनुसारको त्यो फल पाउन मन लाग्छ र आज मैले त्यो मेहनत गरे अनुसार र मेरो टिम, मेन मेरो टिमको सपोर्ट भएको कारणले नै मैले आज म बेस्ट प्लेयर हुन सफल पनि भएँ।
कहाँ यो बुढो मान्छे कहाँबाट छिर्यो फेरि यार?
हुन्छ, कामनाजी स्वागत छ अनि बधाई पनि छ।
धन्यवाद दाइ।
आज उपाधि जित्नुभयो होइन, आफूले आफूलाई चाहिँ कतिको कस्तो फिल हुँदो रहेछ दर्शकलाई सेयर गरिदिनुहोस् त।
उपाधि अब हाम्रो पुलिस टिमले अब यो शेरबहादुर स्मृति कप यत्रो वर्षसम्म भयो, तर अहिलेसम्म हामी फाइनल चाहिँ पुग्यौँ, तर फाइनल पुगेर पनि उपाधि अहिलेसम्म उचाल्न सकेका थिएनौँ। तर एउटा हाम्रो हिस्टोरिकल मुमेन्ट पनि भनौँ, यत्रो वर्षपछि हामीले सबै टिमलाई स्ट्रेट 3-0को सेटमा हराउँदै र फाइनलमा पनि स्ट्रेट 3-0को सेट हानेर र हामीले आफूले फर्स्ट टाइम यो शेरबहादुर स्मृति कपको ट्रफी उचाल्न सफल भयौँ।
दुवै विभागीय टिम हुनुभयो होइन, एपिएफ क्लब पनि कमजोर टिम चाहिँ होइन होइन।
हजुर, होइन,
आज खेल पूर्व चाहिँ के थियो स्ट्राटेजी, कसरी खेल्नुपर्छ भन्ने थियो एउटा चाहिँ बताइदिनुहोस् त।
हाम्रो चाहिँ अब हाम्रो त्यो काउन्टर बलहरू चाहिँ किल हुनुपर्ने जरुरी थियो। मेन हाम्रो काउन्टर बल किल नभएर हामीले कतिपय टुर्नामेन्टहरूमा हामीले हार बेहोर्नु परेको थियो र मेन हामीले रिसिभ र काउन्टर बलमा चाहिँ एकदम ध्यान दिनुपर्ने आवश्यक थियो र त्यसमा हामी सक्सेस पनि भयौँ र हाम्रो सबै प्लेयरहरू जुन हाम्रो सब्सटिट्युट प्लेयर, त्यसपछि हाम्रो प्लेइङ सिक्समा हुनुभएको 6जना प्लेयरहरू सबैजनाले एकदम राम्रो खेल्नुभयो, टिमवर्क एकदम राम्रो भयो र हामी सक्सेस हुन सफल भयौँ।
टिम कम्बिनेसनै एकदमै मिलेको जस्तो देखियो आज चाहिँ होइन, त्यो भएर तपाईँको उपाधि जित्दा नै सफल हुनुभयो होइन।
हजुर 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 हजुर।
अब
आफ्नो त्यो टिमको कमी कमजोरी अब हामीले अहिलेसम्म गरेको गल्तीहरू पनि सुधार्यो भने हामीलाई चाहिँ यो ट्रफी उचाल्न गाह्रो हुँदैन भन्ने हामीलाई जुन एउटा मनमा थियो र त्यो हामी सब टिमको तर्फमा एकजुट भएर खेल्यौँ र त्यो सुधार्दै गऱ्यौँ र ट्रफी पनि उचाल्न सफल भयौँ।
तपाईँ त यति लामो समयसम्म भलिबल खेल्दै हुनुहुन्छ होइन, एउटा जाजरकोट होइन, यस जाजरकोटदेखि होइन काठमाडौँ आएर भलिबल खेल्दै गर्दा चाहिँ होइन, अब खेल जीवनमा एउटा पहिलो पटक सायद मलाई थाहा भएअनुसार पहिलो पटक तपाईँले बेस्ट टुर्नामेन्ट पनि पाउनु, बेस्ट प्लेयर अफ टुर्नामेन्ट पनि पाउनु भएको छ होइन।
हजुर हजुर, मेरो घर जाजरकोट खलङ्गा। हजुर,
त्यो रिसिभ गर्दै गर्दा, त्यो पाउँदै गर्दा अलिकति भावुक पनि हुनुभयो होइन, के भयो थोरै बताइदिनुहोस् त।
मलाई चाहिँ अब यत्रो वर्षसम्म अब मैले खेलेँ है भलिबल। अब पहिला एथलेटिक्स खेल्थेँ, पछि मैले भलिबलको बाटो रोजेँ। अब मेरो फ्यामिलीमा पनि भलिबलमय भएर होला मलाई पनि भलिबल खेल्न मन लाग्यो। पछि मेरो गुरुहरूले पनि भलिबलमा राम्रो छ भनेको भएर मैले पनि भलिबलमा केही हुन्छ भनेर लागेको हो। लागेँ केही वर्ष केही समय अब ट्रेनिङको दौरान इन्जर्ड भयो होला, केही भएँ, तर केही टाइम म ब्याक पनि भएँ, तर मैले हार मानेन, कमब्याक गरेँ र मेरो यत्रो वर्षसम्म 8-9 वर्षसम्म मैले भलिबल खेलेँ। मेरो लाइफको फर्स्ट बेस्ट प्लेयर, मेरो लाइफको हुन्छ नि अब यत्रो मलाई कोचले ट्रेनिङ गराउनु भयो, जुन अब जिरो लेभलबाटै म सिकेँ। मलाई भलिबल खेल्न नै आउँथेन, मलाई जुन अहिले गुरुले मलाई यो लेभलमा पुऱ्याउनु भयो, मलाई बल्ल लाग्यो कि मैले अलि भए पनि यो कुरामा सक्सेस भयो, मेरो गुरुको then, मेरो गुरुको सिप। अहिले मैले यो जुन बेस्ट प्लेयर पाउनु भनेको मेरो गुरुले सफलता पाउनु हो र म पनि केही हदमा आफूलाई प्रुभ गर्न, इम्प्रुभ पनि गरेँ र प्रुभ गर्न पनि सफल भएँ र अझ पनि म मेहनत गर्नेछु, गर्दै जान्छु भन्ने मेरो आश।
अलिकति भावुक हुनुभयो, अहिले पनि तपाईँ भावुक हुनुहुन्छ होइन, के सम्झिनु भयो झसक्क एउटा परिवार अथवा चाहिँ एउटा त्यो तपाईँको विगतको मेहनत होइन, तपाईँ आफै एउटा अलिकन चाहिँ इन्जोर हुँदा पनि होइन अथवा चाहिँ केही समस्या हुँदा पनि ब्याक हुनु भएन होइन, त्यो कुराले गर्दा चाहिँ तपाईँलाई चाहिँ आज बेस्ट प्लेयर पाउँदै गर्दा चाहिँ अलिकन भावुक चाहिँ के सम्झिनु भयो, ठ्याक्कै बताइदिनुहोस् त।
हजुर, मैले स्ट्रगल गरे अनुसारको अहिलेसम्म जुन मैले पाएको थिएन, जुन रिजल्ट मैले पाएको थिएन र जुन स्ट्रगल अब प्लेयरले, जुन प्लेयरलाई पनि आफू बेस्ट हुन मन लाग्छ, आफूले गरेको मेहनत गरे अनुसारको त्यो फल पाउन मन लाग्छ र आज मैले त्यो मेहनत गरे अनुसार र मेरो टिम, मेन मेरो टिमको सपोर्ट भएको कारणले नै मैले आज म बेस्ट प्लेयर हुन सफल पनि भएँ। र त्यो र अब मेरो जुन अब मैले भलिबलमा इन्जर्ड भएँ, मलाई कतिले अब इन्जर्ड हुन्छ के हुन्छ भनेर भन्नुहुन्थ्यो यताउता, तर मैले हार मानेन, लगातार लागिराखेँ, निरन्तर लागिराखेँ र आफूलाई इम्प्रुभ गरेँ र सबै टिमको सपोर्ट भनौँ न, मेरो टिमको सपोर्ट सबै हुन्छ नि, तेरो गेम यो लेभलको हो, तैँले यसरी खेल्नुपर्छ र गुरुले पनि तेरो गेम यो होइन, तेरो गेम यो होइन बहिनी, तेरो लेभल हाई छ, तैँले यसरी खेल्नुपर्छ, यस्तो हो तेरो गेम भनेपछि मलाई जुन मोटिभेसन मिल्यो, जुन मलाई नेसनल टिमको कोचहरूबाट पनि धेरै कुरा सिक्ने मौका पाएँ, मोटिभेसन मिल्यो, जुन आफूले आफूलाई सुधार्ने मौका पाएँ र आज मैले त्यो प्रस्तुत गर्न पनि सकेँ।
डिस्टर्ब नगरौँ न बहिनी भाइ।
र त्यो कुराहरू सम्झेर सबैको जुन बोली हुन्छ, जुन मलाई सिकाउनु भएको हुन्छ, जति कतिले धेरैले मलाई सपोर्ट पनि गर्नुभएको छ, कसैले नराम्रो भने पनि त्यो मेरो सपोर्टको रूपमै भन्नुभएको हुन्छ, तेरो यस्तो भयो भने। र त्यो कुरालाई लिएर म आज जुन ट्रफी रिसिभ गर्दा म एकदम इमोसनल भएँ, किनकि मेरो लाइफको फर्स्ट बेस्ट प्लेयर पनि हो त्यो कारणले र मेरो टिमको सपोर्टको कारणले।
अब सायद जिम्मेवारी पनि अझ बढी थपियो होइन, अझै राम्रो गर्नुपर्छ भन्ने केही तपाईँलाई त्यस्तो मनमा अथवा उत्साह अथवा केही भयो बेस्ट प्लेयरको पाउँदै गर्दा चाहिँ?
हजुर, एकदम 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 धेरै, किनकि अब बेस्ट प्लेयर भनेको त एकचोटि पाएर अर्कोचोटि हराउने प्लेयर त होइन, किनकि त्यो ठाउँलाई निरन्तर राखिराख्नुपर्ने जिम्मेवारी पनि थपिएको छ र आफ्नो टिमको तर्फबाट अझ राम्रो पर्फर्मेन्स गर्यो भने टिमले जित्ने हो, सबैको पर्फर्मेन्सले जित्ने हो। र नेसनल टिममा ट्रेनिङ गर्दा पनि अब मैले अझ अझ बढी मेहनत गर्नुपर्छ र मैले मेरो टिमको लागि पनि अझ धेरै मेहनत गर्नुपर्छ र टिमलाई जिताउनलाई एकजनाको सानो भूमिकाले पनि धेरै कुराहरूमा इम्प्रुभ हुन्छ र त्यो कारणले गर्दा पनि मलाई धेरै जिम्मेवारी थपिएको छ र म राम्रो गर्नेछु। आगामी दिनहरूमा पनि म आफ्नो ट्रेनिङलाई निरन्तरता गर्नेछु र अझ आफ्नो गेमलाई निखारता ल्याउने कोसिस गर्नेछु र सुधार्दै, हजुर, सुधार्दै लानेछु।
आफ्नो कमी कमजोरीहरूलाई पनि अझै सुधार्दै लानुहुनेछ होइन। अब
अझ पनि मेरो धेरै कमी कमजोरी छ र त्यसलाई पनि अझ राम्रो गर्ने कोसिस गर्नेछु।
यति बेला घर परिवारबाट तपाईँलाई यो भिडियो हेर्दै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ घर परिवारलाई? अहिले पहिलोपटक तपाईँले चाहिँ बेस्ट प्लेयर पाउनुभएको पनि छ होइन, घर परिवारलाई के सन्देश दिन चाहनुहुन्छ भन्नुहोस् त?
मलाई खासमा फर्स्टमा फ्यामिलीबाट भन्नाले मेरो बुवाको सपोर्ट थिएन, किन मेरो बुवा पनि राष्ट्रिय प्लेयर नै हो। मैले खेलेँ, यत्रो वर्ष खेलेँ, मैले केही गर्न सकेन भलिबलमा र त नलाग भन्नुभएको थियो, तर मैले त्यो बाटो किन रोजेँ भने चाहिँ मेरो बुवालाई अहिले पहिला त्यस्तो थियो होला, तर आगामी अहिलेको जुन जेनेरेसन छ, जुन अहिले भलिबलमा राम्रो हुँदै गएको छ, त्यो देखाउनलाई भए पनि मैले यो बाटो रोजेँ र आज मैले जुन बेस्ट प्लेयर पाएर मेरो बुवा एकदम खुसी हुनुहुन्छ होला, धेरै सम्झिन्छ
यति बेला सम्झिन चाहनुहुन्छ होइन। अन्त्यमा तपाईँलाई धेरै दर्शकले मन पराउँछ होइन, साथ हौसला अथवा प्रेरणा दिनुहुन्छ है, ती दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
मेरो सबै फ्यामिली। म दर्शकहरूलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको जुन सपोर्ट हुन्छ, राम्रो भन्ने नि हुन्छन्, नराम्रो भन्ने नि हुन्छन्, तर दुइटै हामी प्लेयर भइसकेपछि राम्रो नराम्रो दुइटै कुरालाई लिनुपर्छ र राम्रो भने ठिक छ नमात्तिने, र नराम्रो भने आफ्नो कमी कमजोरी औँलाइदिनु भएको हुन्छ दर्शकहरूले पनि, तपाईँको यस्तो भयो यस्तो भयो भनेर भन्नुहुन्छ र त्यो कमी कमजोरीलाई हामीले ट्रेनिङको दौरान सुधार गर्दै लिन पनि सक्छौँ र अर्को पटक गेममा तपाईँको यो इम्प्रुभ भयो भनेर दर्शकहरूले पनि भन्नुहुन्छ र खुसी लाग्छ दर्शकहरूले सपोर्ट गरेको देख्दा र अझै धेरै सपोर्ट गरिदिनु होला, किनकि हजुरहरूको सपोर्ट भयो भने अझ राम्रो गर्न सकिन्छ, अझ हौसला मिल्छ जस्तो लाग्छ मलाई।
हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, समय र सम्वादको लागि धेरै धेरै धन्यवाद। आगामी दिनको धेरै धेरै शुभकामना पनि छ हजुरलाई चाहिँ।
Thank you दाइ।
हस्, ओके।
राइट।
23-15 है, 23-15 एनपिसी तात्यो।
सक्छु अब।
पुलिसले राम्रै सुरुवात गर्यो यो वर्ष।
पुलिसले यो वर्षकै होइन, वर्षको पहिलो जित होइन त पुलिसको।
सुरु भयो भने
पुलिसको वर्षको पहिलो जित त भने नि, सुरुवात राम्रो गरेको
24-16। पुलिसले जित्यो।
NPC won against APM fifth set 3-0. Congratulations, NPC.
कहाँ यो बुढो मान्छे कहाँबाट छिर्यो फेरि यार? कहाँबाट ल्याउँछ यार यो?
कहाँ यो बुढो मान्छे कहाँबाट छिर्यो फेरि यार?